एनपिएल सिजन 2 को ट्रफी हामीले जितिहाल्यौँ, खेल्न पर्दैन, सिधै गएर स्टेडियमबाट ट्रफी उठाएर लिएर सिधै यहाँ धनगढीतिर आऊँ न भनेर मैदान प्रवेश गरेको सुदूरपश्चिम रोयल्सलाई क्रिसमा पुग्नभन्दा पहिले लुम्बिनीको सिंहले लखेटेर ऊ यहाँ धनगढी पुर्याइदिएको छ। लुम्बिनी लायन्स त्यही टिम हो जो आफ्नो लगातार 3 म्याच हारेर त्यसपछिका पाँचौँ म्याच जितेर कन्टिन्यू फाइनलमा आएर फाइनलमा पनि लिग फेजमा मै हुँ, मै राजा र मै मन्त्री भनेर दबदबा कायम गरेको सुदूरपश्चिम रोयल्सलाई पनि आज नाङ्गे झार बनाएर क्रिकेटको अवहेलना हुने गरी एनपिएल 2 को फाइनलबाट thank you so much गराइसकेको छ। यो सँगै लुम्बिनी लायन्सलाई एकदमै धेरै बधाई छ च्याम्पियन्स बनेकोमा। र लुम्बिनी लायन्स टिमको तारिफ कहाँबाट सुरु गरेर कहाँ एन्ड गरौँ मलाई केही पनि आइडिया नै छैन कि कसरी तारिफ गरौँ, कुन चाहिँ मुखले तारिफ गरौँ होइन, कुन शब्द युज गरेर तारिफ गरौँ क्या। टिम केमिस्ट्री, क्याप्टेन्सी, लिडरसिप, आमामामा, क्याप्टेनमा यत्रो खालको लिडरसिप, यत्रो खालको क्याप्टेन्सी, यत्रो चाहिँ स्ट्राटेजिक आइडिया, कन्फिडेन्स कहाँबाट एक्कासी आयो? त जादु हो, जादु। त्यो क्याप्टेनले चाहिँ जादु गरेको भनिन्छ यसलाई चाहिँ। टप रन स्कोरर मात्रै होइन, उनीले हुँदा हुँदा फाइनलमा आएर ह्याट्रिक समेत गरे क्या। ल आजको म्याचलाई चाहिँ सुदूरपश्चिम रोयल्सको होल टिम भर्सेस दिनेश अधिकारी र क्याप्टेन रोहित पौडेल भनेर भन्न मिल्छ क्या। यी दुईले नै आजको म्याच फिनिस गरिदिएका छन्, एउटाले बलिङबाट अर्कोले ब्याटिङबाट, दुइटैले फिनिस गरिदिएर सुदूरपश्चिम रोयल्सलाई नाङ्गे झार बनाइदिए। जब फाइनलमै आएर जित्नु छैन भने त्यो मलाई लिग फेजमा गरेको डोमिनेटिङको के फाइदा? जब टार्गेट सेट गर्न सकिन्न भने त्यो मलाई टस जितेर ब्याटिङ रोजेको के फाइदा? र सबै कुरा टिमलाई मात्रै ब्लेम लगाएर हुँदैन होइन, अलिअलि लकमा पनि भर पर्छ। तर सुदूरपश्चिम मलाई एनपिएल चाहिँ 8वटा टिममध्ये सबभन्दा अनलकी टिम चाहिँ आज फिल भयो, किनभने चाहिँ कन्टिन्यू दुई पटक फाइनल पुग्नु सजिलो कुरा होइन र दुई पटक फाइनल हार्नु यो जस्तो दर्दनाक र यो जस्तो चाहिँ पीडादायी कुरा केही पनि होइन क्या। ठिक छ, ल जे भयो भयो, रनर अप दुई पटकको रनर अप भइसक्यो होइन, ब्याड लकै भन्नुपर्छ। र अर्को सिजन स्ट्रङ भएर कमब्याक हुनु भनेर हाम्रो चाहिँ सुझाव दिन बाहेक अरू चाहिँ केही आइडिया छैन होइन। त्यही हो गाइज, अब ल समग्रमा लुम्बिनीलाई बधाई छ।